त्यो नष्ट भइसक्यो भन्ने उसले बुझ्नुपर्छ।
अधिकार छैन।
र बयानमा पनि युबराज कँडेलजीले तपाईँहरूको आदेश आइसकेपछि हामीले नष्ट गरिसकेका छौँ भनेर हिजोको बयानमा भन्नुभएको छ। म आफै छु इजलासमा,
सर, पहिलो प्रतिक्रिया दिनुहोस् न केही यहाँहरूको भनाइ। या माफी दिएको बहानामा त्यो अनुसन्धान रोक्न पनि पाइँदैन।
माफी कसरी पाइँदैन, एकदमै सधैँभरि बोल्ने यही हो।
स्वागत नेपालले अन्तिमसम्म बोल्ने यही हो। देश नै एक तहमा उथल पुथलको अवस्था सिर्जना भएको छ। अडियो प्रकरण, उक्त अडियो र त्यस पछाडि सम्प्रेषण गरेका समाचारहरूले फेरि पनि विशेष घटनाका रूपमा फेरि पनि अदालतभित्रै बहस गर्नुपर्ने बाध्यताको सिर्जना भयो। बहस यतिमा मात्र सीमित रहने देखिएन। त्यो बहस भनेको नेपाली पत्रकारिता जगतमाथि पनि प्रश्न उठाएको छ भनेदेखि न्यायालयमाथि पनि प्रश्न उठाएको छ। कालो कोट लगाएर वकालत गर्ने पेसा व्यवसायीहरूमाथि पनि प्रश्न उठेको छ। यो अत्यन्तै गम्भीर रूपमा आएको छ। यो मुद्दामा अनुसन्धानका लागि भनेर सर्वोच्च अदालतले मानहानिको महसुस गर्दै मुद्दा अगाडि बढाएको अवस्था छ र त्यस मुद्दामा जोडिएका उक्त मिडियाका दुईजना व्यक्ति, एकजना सम्पादक अर्का प्रकाशक अहिले अदालतमा बयानको प्रक्रियामा हुनुहुन्छ। हिजो पनि बयान थियो, उक्त बयान सिद्धिएन र आज पनि जारी छ भन्ने कुरा छ। तपाईँ यो मुद्दाको वकिल, यो के हो वास्तविकता घटना? आज के भयो, हिजो के भयो, भोलि के हुन सक्छ, यो मुद्दाको प्रकृति कस्तो हो?
मुख्य कुरा अदालतभित्र भ्रष्टाचार छ, त्यसमा बाहिरका अवयवहरूको पनि संलग्नता साथ सहयोग सङ्गठित रूपमा छ भन्ने कुरोको प्रमाण भनेर सञ्चार माध्यममा सिधाकुरा.com आयो। त्यो आउने बित्तिकै साँच्चै त्यो भ्रष्टाचार भइरहेको हो कि होइन भनेर अनुसन्धान गर्नुपर्नेमा अब ठालुहरूको नाम जोडिएको भएको हुनाले त्यो प्रमाण नष्ट गर्ने आदेश इतिहासमा पहिलोपटक नेपालको अदालतले प्रमाण नष्ट गर्नु भन्ने आदेश दियो। र एउटा मुद्दा चलिरहेछ, दुईटा मुद्दा चलाऊ भनेर तपाईँको दोहोरो खतराको सिद्धान्तलाई वास्ता नगरिकन अर्को दियो। अर्को तपाईँको आफैले फेरि पनि संविधानले दिएको पूर्ण वाक स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताको विरुद्धमा तपाईँको चाहिँ पूर्व प्रतिबन्ध लगाउने पनि आदेश दियो। र अर्को ऐतिहासिक रूपमा तपाईँको के एउटा चाहिँ अत्यन्त गलत काम भएको छ भने पत्रकारलाई इजलासमा ल्याएर समाचारको स्रोत खोल्न बाध्य गराइयो। पत्रकारले म समाचारको स्रोत खोल्दिनँ भन्न पाइन्छ, आदेश छ स्रोत बताउनुहोस् भनेर भन्न लगाइयो। यसले न्यायालयभित्र भएको भ्रष्टाचारको सवालमा आएको जुन मिडिया कन्टेन्ट छ त्यो content has to be investigated first, it has to be interrogated. अनुसन्धान नगरिकन पहिल्यै फोटो झिक काट्छु भन्दाखेरि चाहिँ झिके जस्तो गरेका छन् स्टुडियो
स्वतन्त्र प्रेस भनिन्छ, जिम्मेवार प्रेस भनिन्छ, त्यो त एउटा सामान्य फेसबुक स्ट्याटस लेख्ने तहको कुनै व्यक्तिले गरेको पोस्टको तरिकाले तत्काल हटाउनलाई आदेश दिएको अर्थमा पनि बुझ्न सकिन्छ। त्यो जिम्मेवार मिडियाले यतिकै लेखेन होला भनेर सामान्य विश्लेषण त्यो बुझ्ने समेत प्रयास गरिएन भनेर पत्रकार जगतबाट चिन्ता व्यक्त गरियो भने कति सत्य निकट?
हो। एकदमै सही हो, एकदमै सही हो। पहिला मिडियामा आएका कुराहरू के के हुन् भन्ने कुरा, मिडियामा आएको कुरालाई लिएर ओखलढुङ्गामा ज्ञानबहादुर माझीलाई फलानाको हत्या गरिसक्यो भनेर पुलिसले समातेर लिएर आएर जेल पठाइदियो। पछि मेरो हत्या भएको होइन, म त जिउँदैछु भन्दै त्यो मान्छे आयो। मिडियामा आएको कुराले इन्भेस्टिगेसन पहिला हुनुपर्छ। आफै मुछिएपछि चाहिँ अरूको हकमा चाहिँ मिडियामा आएको कुरा प्रमाण लिने अदालतले, आफ्नै हकमा चाहिँ तपाईँको अपहेलना हुने, त्यस्तो हुन सक्दैन। त्यो पहिलो प्रमाण हो, प्रमाण नष्ट गर्ने आदेश दियो। मिडियामा आएको कुरामा तपाईँको चाहिँ सिआइबीले इन्भेस्टिगेसन गर्नुपर्छ, यसमा गर्नु पर्थ्यो। संविधानमाथि आक्रमण गरिसक्यो सर्वोच्च अदालतले, संविधानमाथिको आक्रमण हो। संविधानले व्यवस्थित गरेको पूर्ण प्रेस स्वतन्त्रता र पूर्व प्रतिबन्ध लगाउन नपाइने व्यवस्थाको यसले उल्लङ्घन गरेको छ र जे आधार भनिएको छ त्यो आधार मिलेको छैन। त्यो मिडिया कन्टेन्टले सार्वभौमसत्तामाथि आघात पर्ने, अशान्ति सिर्जना हुने, होइन, जात जाति बिचको तपाईँको चाहिँ सामञ्जस्यता भङ्ग गर्ने काम गरेको छ छैन। अब न्यायाधीश लगायतको नि के के को विषयमा अदालतको अपहेलना भ्रष्टाचार अदालतभित्र छ भनेर समाचार आउने बित्तिकै हुने भए योभन्दा पहिला शम्भु थापाज्यूले चाहिँ तपाईँको अदालतभित्र भ्रष्टाचार छ, मैले चाहिँ पनि घुस खुवाउँछु, अरूले पनि खुवाउँछन्, वकिलहरूले खुवाउँछन्, न्यायाधीशले खान्छन् भन्ने कुरा त भन्नुभएको छ त। त्यो शुद्धिकृत होस् भन्नका लागि भनिएको कुरा थियो, होइन र? योभन्दा अगाडि पनि तपाईँको चाहिँ अदालतमा प्रधान न्यायाधीशले नै भ्रष्टाचार गर्नुभयो भनेर आएको होइन त समाचार, आन्दोलन गरेको होइन न्यायाधीशहरूले, वकिलहरूले प्रमाण राखेर यो यो ठाउँमा यो योसँग यति यति लिएको भनेर भनेको थियो भन्नु त। चोलेन्द्र शमशेर जबराज्यूले भ्रष्टाचार गर्नुभयो भनेको बेलामा यो योसँग यति यति लिएको भनेर त त्यो मागपत्र राखेर आन्दोलन गरेर गर्नुभएको थिएन, त्यो खालि सतही रूपमा भन्नुभएको थियो। थियो भने इन्भेस्टिगेसन भएन। म त इन्भेस्टिगेसनको पक्षमा थिएँ, मैले महाभियोग लगाउनुपर्छ भनेर भनेको थिएँ। हामी इन्डिपेन्डेन्ट लयर्सहरूले संसदमा गएर जनताको तर्फबाट महाभियोग पहिला दर्ता गराएका थियौँ, पछि यिनीहरू पनि महाभियोगसम्म आइपुग्यो।
तपाईँमाथि कैयौँ अब तपाईँमाथि कैयौँ प्रश्नहरू छन्, ती प्रश्नहरू अन्तर्वार्ताको अन्त्यमा हामी सोध्नेछौँ। त्योभन्दा अगाडि तपाईँ यो मुद्दाको पक्षको वकिल भएको हुनाले त्यो घटनाको वास्तविकता के हो, कसरी अगाडि बढ्छ भन्ने कुरामा हामी जाउँ। यो घटना अब कसरी जान्छ? दुईजनाको बयान सिद्धियो, अब त्यो स्रोत भनिएकोलाई पनि उपस्थित गराइसक्यो,
स्रोतलाई उपस्थित गराउनका लागि आदेशै भइसक्यो, आदेश भइसक्यो र यो ऐतिहासिक रूपमा गम्भीर मिडिया जुरिस्प्रुडेन्सको एगेन्स्टमा छ। यो चाहिँ तपाईँको सञ्चार विधिशास्त्रको विरुद्धमा छ यो भएको आदेश।
अब कहिलेसम्ममा हाजिर गराउनु पर्ने
माफी चाहन्छु। आइतबार उहाँको चाहिँ स्टेटमेन्ट लिने भनेर अदालतले भनेको छ, उहाँको बयान लिने भनेको छ स्रोतको।
स्रोतको?
उहाँको बयान लिइसकेपछि अनि त्यसपछि चाहिँ बहस पैरवी हुन्छ अनि उहाँका सम्बन्धमा एउटा आदेश आउँछ।
अनि दुईजना युबराज कँडेल र
आज चाहिँ कार्यकारी सम्पादक नबिन ढुंगानासँग बयान भइरहेछ
उसको युवराजको सिद्धियो।
युवराजजीको स्थिति,
अब स्रोतको बयान पछाडि अनि अर्को के फर्दर के अदालतले
त्यसपछि बहस हुन्छ।
यति सुनिसके पछाडि
स्रोतको बयान भइसकेपछि अनि बहस हुन्छ। मिडियामा आएको विषयमा अनुसन्धान गर्नु पर्थ्यो, त्यो हो कि होइन त, भ्रष्टाचार भएको हो कि होइन, त्यो अनियमितता गरेको हो कि होइन भन्ने अनुसन्धान गर्नुपर्नेमा सोझै तिमीले चाहिँ हाम्रो बारेमा सत्य तथ्य बाहिर निकालेछौ, यो डिलिट गरिहाल भनेर भनिदियो। जे डिलिट गर्यो त्यसैमाथि अनुसन्धान गर भन, फेरि हेर्नुहोस् है, त्यसैमाथि अनुसन्धान गर, अर्को फौजदारी मुद्दा चलाऊ भन्यो।
त्यसको कारण के हुनसक्छ?
यसको कारण डराएर प्रष्टै छ नि, यो नपढेको पनि सामान्य मान्छेले पनि बुझ्न सक्छ कि कसैले यसो गरो भन्ने भन्दै गरेको कुराहरूको चाहिँ प्रमाणसहित भनेर अडियो लिएर आयो, अडियो पहिला हटाइहाल्ने हतार हतार डरले। हेर्नुहोस् है, त्यो तपाईँको चाहिँ कानुनी कार्यविधि पुरा गरेर गरेको त्यो डरले हटाउन लगाएको एउटा। अब यसरी डरले हटाउन लगाइसकेपछि फेरि त्यसैमा अनुसन्धान गर भनेर घर कमसल सामग्री चाहिँ राखेर बनायो कि बनाएन भन्ने अनुसन्धान गर्नुपर्ने, त्योभन्दा पहिला घर जलाउने आदेश दिने।
यसो पनि भनिन्छ नि, त्यो अडियो तत्सम्बन्धी बनेका रिपोर्टहरू समाचारहरूको कारणले गर्दा यो न्यायालय माथिको विश्वास जनआस्था नै कमजोर हुने अवस्था भएको हुनाले यस्तो स्थितिमा फैसला भयो भने पनि जनताले पत्याउन नसक्ने अवस्था भएको हुनाले सबैभन्दा पहिले त न्यायालयलाई त्यो प्रतिष्ठाको स्थानमा राख्न सक्नु पर्यो नि।
कहाँ कमजोर हुनु?
त्यो वातावरण निर्माणका लागि तत्काल ती प्रमाणहरू नष्ट गर्ने आदेश दियो भन्न सकिँदैन।
अनि अस्ति न्यायाधीशहरूले अदालतमा भ्रष्टाचार छ भनेर किन भनेको त? आन्दोलन गरे होइन यहीँनिर तपाईँ हामी उभिएको ठाउँमा पुरा भिडभाड थियो, मलाई यहीँबाट समातेर लगेको होइन पुलिसले, यही ठाउँबाट होइन। सर्वोच्च अदालतका न्यायाधीशहरूले अदालतमा भ्रष्टाचार छ, प्रधान न्यायाधीशले भ्रष्टाचार गरे भनेर भनेको हो किन? त्यो भनेको भ्रष्टाचार छ भनेर भन्दाखेरि त्यति बेला पनि अपहेलना भयो होला नि त। त्यो भनेको के हो भने त्यसबाट बचाउनका लागि गर्ने प्रयासहरू न्यायाधीशले जे पनि गर्नुहुने, मिडिया त झन् तपाईँको जनताको अधिकारको रक्षक हो, यसलाई त अधिकारै दिएको छ संविधानले, कानुनले, जसलाई अधिकार दिएको छ उसले चाहिँ गर्दाखेरि अदालतको अपहेलना हुने, जसले त गर्ने नै होइन आन्दोलन, तपाईँको उपद्रव गरे यिनीहरूले। आन्दोलन भनेको पहिला माग राखिन्छ, माग पुरा नहुने लक्षण देखियो भने अल्टिमेटम दिइन्छ, त्यसपछि यो दिनदेखि काम ठप्प पार्छौँ हामी भनेर भनिन्छ, अनि मात्रै आन्दोलन हुन्छ। तर यो माग नराखिकन, केही कुरा नभनिकन एकैचोटि होइन, जनता हामी कसैलाई पनि थाहा छैन, हामी जनताको मुद्दा बन्दी प्रत्यक्षको पनि नहेरिकन जुन गरे त्यो उपद्रव थियो। यस्ता उपद्रव गर्नेले अनि पाठ सिकाउने मिडियाले के गर्नुपर्छ भन्ने कुरा मिडिया विधिशास्त्र बुझ्नु पर्यो नि।
अब सर
अब मुख्य कुरा अघि मैले भन्दै थिएँ, जसरी त्यति बेला पनि गलत भइरहेको छ भन्ने कुरालाई सचेत गराउन गरिएको हो भने त्यो अपहेलना थिएन भने अहिले त मिडियासँग अधिकार छ, मिडियाले भन्ने हो गलत भएको छ भनेर देखाइदिने हो, अरूले गलत गरे है यहाँ भ्रष्टाचार छ भनेर भन्यो भने त्यो पनि राखिदिने हो, होइन भने उनीहरूले चाहिँ यो होइन भन्ने पुष्टि गरेर कारवाही गर्नुपर्छ, होइन र?
यो सुन्नु न,
अनि ठालुले जे गर्यो त्यही हुन्छ।
अब फेरि यो विषयमा हामी आउनेछौँ। यो अस्ति नै मानहानिको मुद्दा चलाउने फैसला गर्दै गर्दाखेरि अदालतले आदेश पनि गरेको थियो। त्यो भनेको नेपाल सरकारका कानुन हेर्ने अधिकारी भनौँ महान्यायाधिवक्तालाई पनि तत्सम्बन्धी अनुसन्धानका रिपोर्टहरू पेश गर भनेर एउटा आदेश। अर्को भनेको यो फौजदारी कसुर अन्तर्गत भएका विषयवस्तुहरूको पनि अनुसन्धान गर्नु भनेर प्रहरीका आइजिपीलाई निर्देशन दिएको थियो।
हजुर हजुर,
यो विषय के हो, यो कहाँ पुग्यो?
होइन, यो अनुसन्धान गर्नु भन्ने निर्देशनहरू चाहिँ अदालतले यसरी मुद्दा चलाऊ भनेर भन्ने कुरा गर्ने हो भने चाहिँ अख्तियारको प्रमुख आयुक्त हाम्रो चाहिँ प्रेम राईजी हो, त्यो आर्जु राणाहरू, उहाँहरूका सम्बन्धमा अनुसन्धान हुनुपर्छ नि पहिला, हो कि होइन? गर्न सक्यो त्यसमा? सब मिलेर आनन्दसँग बस्ने खाने होइन, अनि जनताको बिचमा सही कुरा जान आँट्यो भने पहिले डिलिट गर्न लगाउने अनि अनुसन्धान पनि गर भन्ने, यसलाई डिक्याटोक्रेसी भन्छ अङ्ग्रेजीमा, न्यायाधीश तन्त्र। र त्यसैलाई पृष्ठपोषण गर्न जुन विधिशास्त्री भन्नेहरूले, जुरिस्ट भन्नेहरूले, वकिल भन्नेहरूले अपव्याख्या गर्छ नि कानुनको, त्यस्तोलाई जुरिस्टोक्रेसी भन्छ। अहिले नेपालमा यो डिक्याटोक्रेसी, जुरिस्टोक्रेसी चलिरहेछ, not the democracy.
अब यो बहसभन्दा अगाडि प्रहरीका अधिकारीले जुन बुझाउनु पर्ने प्रमाणहरू, अनुसन्धान रिपोर्ट अनि महान्यायाधिवक्ता मार्फत आउने प्रतिवेदनहरू, सम्पूर्ण प्रमाणको फाइल त यहाँ प्रस्तुत हुनुपर्छ होला नि। मिसिन के छ यो अबको तयारी चाहिँ?
होइन, यो चाहिँ कार्यविधि के हो भने अदालत आफैले गर्ने हो, त्यो कर्मचारीले जसले पनि अरूले पनि तपाईँको चाहिँ दिन सक्छ प्रतिवेदन, किनकि अदालतको अपहेलनासँग सम्बन्धित मुद्दा चलाउने बारेमा बेग्लै ऐन छैन, त्यो नभएको हुनाले अदालतले नै कार्यविधि बनाएर गर्ने गर्छ। त्यसो भएको हुनाले यसलाई महाधिवक्ताको कार्यालयबाट चाहिँ तपाईँको त्यस्तो आरोपपत्र, अभियोगपत्र वा होइन कुनै प्रतिवेदन आउने भन्ने चाहिँ यसमा हुँदैन। कुनै विशेष सन्दर्भमा आदेश भयो भने बेग्लै हुन्छ।
अब यो बहस सुरु हुनुभन्दा अगाडि त त्यो सबभन्दा पहिले त्यो सिर्जना, त्यो उत्पत्ति छ नि त्यो अडियोको, त्यसको वास्तविकता खोजिन्छ होला नि। त्यो कहीँ कतै फेक भन्ने कुरा त आएकै छ आलोचनाको तहबाट, उता प्रकाशक या प्रसारण गर्ने मिडियाको तर्फबाट यो सत्य हो भन्ने कुरा आएको छ,
होइन, फेक कसले भन्यो? फेक कसले भन्यो?
फेक त आइसकेको छ नि यो सतहमा।
होइन, कसले भन्यो भन्नु? फेक भन्ने को? उसलाई थाहा छ सत्य के हो। फेक भन्नेवाला को? फेक हो भने सत्य चाहिँ के हो त्यसले ल्याउनु पऱ्यो कि। अनुसन्धान नगरिकन फेक, अनुसन्धान गरेर गलत हो भन्ने पुष्टि गर्नु पऱ्यो नि, आफ्नो निर्दोषिताको पुष्टि गर्नु पऱ्यो कि त्यो मिडियामा आएका कुराहरूको
भनेपछि यो अडियोको वास्तविकता सही या गलत भन्ने कुराको विधिसम्मत अनुसन्धान नगरिकन दिनु बयान भनेको त्यो दुराशयपूर्ण हो भन्ने तपाईँको बुझाइ?
भएकै छैन। सही तपाईँको बारेमा कसैले चाहिँ मिडियामा जेसुकै लेख्यो भने नि तपाईँले गाली बेइज्जती मुद्दा हाल्नुपर्छ, साइबर क्राइम लाग्ने रहेछ भने साइबर क्राइम अन्तर्गत जानुपर्छ, जाहेरी दिनुपर्छ। त्योभन्दा पहिला तपाईँले प्रेस काउन्सिलमा गएर उजुरी दिनुपर्छ, होइन? त्यो मिडियामा आएका कुरा जे जे छन् कसैको बारेमा केही छ भने उसले प्रेस काउन्सिलमा दिनु पर्यो, साइबर क्राइममा आकृष्ट हुने रहेछ भने साइबर ब्युरोमा गएर दिनु पर्यो जाहेरी, होइन भने अदालतमा सिधै तपाईँको चाहिँ गाली बेइज्जतीको मुद्दा लिएर आउनु पर्यो। कुनै न्यायाधीशलाई कसैले केही भन्यो भने त्यो चाहिँ अदालतको अपहेलना हुँदैन। न्यायाधीश भन्ने बेग्लै हो, अदालत भन्ने बेग्लै हो। बेलायतमा तपाईँको स्ल्यान्डर केस लगाउँछ, अमेरिकामा ब्लास्फेमी केस लगाउँछ न्यायाधीशहरूका विरुद्ध यसरी भन्यो भने। हेर्नु, कन्टेम्प्ट अफ कोर्ट भन्ने बेग्लै कुरा हो। बुझ्नु छैन मिडिया जुरिस्प्रुडेन्स, संचार विधिशास्त्रको अध्ययन भएको हुनु पर्यो नि, होइन? न्यायाधीशको बारेमा, अदालतको बारेमा आएको हो त। चोलेन्द्र शमशेर जबराज्यूको बारेमा सबै न्यायाधीशले भनेको थियो त भ्रष्टाचार गर्यो भनेर, सबैले अदालतको अपहेलना गरेको हो कि नि? बारले भने हो त, वकिलहरूले भने हो त, लागो अदालतको अपहेलना। यो भनेको सरासर गलत कुरालाई सार्वजनिक गरिसकेपछि त्यो डराएर हतार हतार। अघि मैले एउटा उदाहरण भने नि, यो घरमा कमसल सामग्री प्रयोग गरेर बनाइयो, भ्रष्टाचार भयो भनेर भन्ने भयो भने पहिला घर जलाउने आदेश दिने, अनि त्यो घर कमसल सामग्रीले बनाएको हो कि होइन भनेर अनुसन्धान गर्न आदेश दिने। फेरि पहिला मिडिया कन्टेन्ट डिलिट। मिडियाका लागि संसारको सबभन्दा ठुलो सजाय भनेको उत्पादन गरिसकेको मिडिया सामग्रीलाई डिलिट गर्ने हो। हदैसम्मको सजाय पहिला दिइसक्ने, त्यसपछि सुनवाई, त्यसपछि बयान।
अब
अहिले अदालतले हाफाचाटले गरेको कुरालाई समर्थन गरेर बारले बोल्यो, तर डिएले बोलेको छैन, पिएले बोलेको छैन, आरपिएले बोलेको छैन। विभिन्न पेसागत सङ्गठनहरू छन् नि, विभिन्न राजनीतिक दल आबद्ध अधिवक्ताहरूको, उनीहरूले बोलेका छैनन्। उनीहरूले राम्रोसँग बुझेका छन् यहाँ गडबडी छ, त्यसैले अहिलेसम्म विज्ञप्ति आएको छैन, हो कि होइन? पत्रकार महासङ्घले बोलिसक्यो, जसरी यहाँ बारले बोल्यो नि त्यसै पत्रकार महासङ्घले बोलिसक्यो हो, होइन?
पछि बोल्यो
पछि होइन, उसले पहिला बैठक राख्यो। बैठक राख्न कम्तीमा तपाईँको चाहिँ कम्तीमा पनि 24 घन्टा अगाडि जानकारी दिनुपर्छ केन्द्रीय सदस्यलाई, होइन? उसले 24 घन्टालाई 48 घन्टा बनायो। अनि त्यसपछि सबै सदस्य कोही महाकालीमा छन्, कोही मेचीमा छन्, बेला भएर अनि बैठक बस्यो। त्यो बैठक बसिसकेपछि अनि विज्ञप्ति आयो। अब यो ढिलो हुन्छ त? प्रक्रिया त पुरा हुनु पऱ्यो नि त। त्यो पत्रकार महासङ्घको अध्यक्ष भनेको एकदम सुप्रिम पावर हो र एकैचोटि विज्ञप्ति जारी गरिदिने होइन नि। त्यसमा बैठक राख्नु पऱ्यो, पास गर्नु पऱ्यो, त्यसपछि विज्ञप्ति आयो। अब तपाईँको चाहिँ अब रिपोर्टर्स विदाउट बोर्डर्स बस्छ होइन।
प्रेस काउन्सिलको किन यति चाँडो आयो त्यसो भए?
प्रेस काउन्सिलका लागि त तपाईँको देशभरिबाट प्रतिनिधि त्यो बैठक बस्ने निर्णय गरेर सार्वजनिक सूचना दिनुपर्ने हुँदैन। त्यो अलरेडी तपाईँको गभर्मेन्टले फर्म गर्ने एउटा बडी हो। त्यो बडीको चाहिँ जुनसुकै बेला 2 घन्टाभित्र पनि बैठक बस्न सक्छ। त्यस बैठक बस्ने पनि होइन, त्यसको तपाईँको चाहिँ एउटा जिम्मेवारी पाएका, जागिर खाएका मान्छेहरू हुन्छन्। अहिले पनि तपाईँको एउटा पोलिटिकल पार्टीको मान्छे त्यहाँ नियुक्त भएर पञ्च पपेट त गएको हो नि, होइन र? प्रेस काउन्सिलको अध्यक्ष भनेको त्यो त्यहीँको तपाईँको चाहिँ होइन पिछलग्गु बाहेक त केही पनि होइन नि त प्रेस काउन्सिलको।
अब
जस्तो यसमा चाहिने भनेको मिडिया ट्राइब्युनल नेपालमा एउटा चाहिन्छ, मिडियाको मात्रै हेर्ने बेग्लै न्यायाधिकरण चाहिन्छ। अहिले धेरै प्रेससँग सम्बन्धित तपाईँको कानुनहरू पाइपलाइनमा बसेका छन्, संसदमा आउन सकेका छैन, पास हुन सकेका छैन, त्यो पास गर्नुपर्छ। यी लगायत कुराहरू छन्। अब बोल्दैछ तपाईँको, अब रिपोर्टर्स विदाउट बोर्डर्स बोल्दैछ, पत्रकारहरूको वैश्विक सङ्गठन आइएफजे बोल्दैछ, हेर्नु इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट बोल्दैछ,
यो विषयमा बोल्दैछ,
हामीले इन्फर्म गरेका छौँ।
तपाईँहरूको दबावको परिणाम हो कि स्वस्फूर्त बोलिरहेछ?
यो तपाईँको वैश्विक महत्त्व राख्ने विषय हो। पत्रकारलाई तपाईँको पूर्व प्रतिबन्ध लगाउने कुरा जो
अब यो दुई अर्थमा यो अडियो प्रकरणलाई एउटा झुटको आवरणमा कुनै फन्डा गर्ने, कुनै निहित स्वार्थका लागि, निकृष्ट उद्देश्य पूर्तिका लागि कहीँ कतै मिडियाको दुरुपयोग, पत्रकारको त्यो छविलाई नै दुरुपयोग गर्ने त्यो दुराशय हो भनेदेखि यी पात्रहरू दण्डित भएर भोलिका दिनमा यस प्रकारका प्रवृत्तिहरू दोहोरिने छैनन्, यसको पनि ग्यारेन्टी हुनुपर्दछ र हुने एउटा मौका हो भन्ने हिसाबले पनि सोचिएको छ भने अर्कोतर्फ सुन्नुहोस् न, अर्कोतर्फ न्यायालयभित्र अर्को जोड्दैछु प्रश्न
होइन, त्यो सोच्नलाई पहिला यो मिडियामा आएको कुरा गलत हो भनेर स्टेटले पुष्टि गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ।
हो, त्यस बेला जस प्रक्रियामा गइसके पछाडि झुट रहेछ भनेदेखि त दण्डित हुन्छन् होइन, झुट रहेछ र दण्डित भयो भनेदेखि त यस प्रकारका प्रवृत्तिहरू भोलिका दिनमा आउँदैनन् भन्ने एउटा आधारका रूपमा लिन सकियो।
हो।
अर्को भनेको न्यायालयभित्र कहीँ कतै यो आरोप लगाइए जस्ता मिडिया यो अडियोमा उच्चारण भए जस्ता, मिडियाले सम्प्रेषण गरे जस्ता कहीँ कतै प्रवृत्ति रहेछन् भने पनि यिनीहरूलाई कानुनको दायरामा ल्याएर तपाईँले अघि नै भनिसक्नुभयो न्यायालय र न्यायाधीश फरक फरक हो भनिरहँदाखेरि यो पनि एउटा शुद्धिकरणको सुवर्ण अवसर हो। अर्को भनेको मिडिया मालिकको आवरणमा जसरी समाचारको बार्गेनिङको अस्त्रका रूपमा समाचारलाई दुरुपयोग गरिएको छ, सञ्चार क्षेत्रको दुरुपयोग गरिएको छ भन्ने आरोप छ, यो पुष्टि भयो भने पनि उनीहरू पनि दण्डित हुनेछन् र जो गलत पुष्टि हुन्छ दण्डित हुनेछन्, जो सही पुष्टि हुन्छ ऊ पुरस्कृत होला, उसको प्रशंसा होला। यसरी पनि त लिन सकिन्छ यो अडियोलाई।
अनि अदालतले त तपाईँको अघि यो प्रश्नको सुरुवातमा भन्नुभयो जस्तो यदि यो गलत रहेछ भनेर पुष्टि भयो भने त्यति बेला सुध्रिन्छ भनेर भन्ने यहाँको निष्कर्ष प्रश्नको जुन हो नि, त्यो त हुनै दिएन त अदालतले। अदालतले त पहिले होइन
दियो मुद्दा आफैले ग्रहण गर्यो, ग्रहण गर्नु भनेको त मुद्दा आफूले ग्रहण गर्यो नि, अब त न्याय निरूपणको प्रक्रियामा गयो,
बिचरा अब अलिकति जानकारी गराउँ है। नो नो नो, भएन भएन भएन, प्रमाण नष्ट गरिदियो। जे कुरा सही हो कि गलत हो भन्ने कुरा नै नष्ट गर्ने आदेश दियो। अब कसरी अनुसन्धान हुन्छ?
हुँदैन?
ग्रहण गर्यो कि अन्त्य गरिदियो, आफ्नो फटाइहरूलाई अन्त्य गरिदियो, होइन? प्रमाण नष्ट गर्ने आदेश दियो,
अब त्यो प्रमाणको रूपमा पेश गर्न पाइँदैन, त्यो मेटाउन लगाएको भिडियो।
उसले प्रमाण नष्ट गराइसक्यो अदालतले। प्रमाण नष्ट गर्ने आदेश दिएको पहिलो हो यो विश्वमा आफ्ना विरुद्ध भएकोले।
अब तपाईँ भनिदिनुहोस्, यो जुन अदालतको आदेशमा प्रमाण नष्ट भयो भनेर तपाईँले शब्द प्रयोग गर्नुभयो, त्यही भिडियो त्यो अडियो अब प्रमाणका रूपमा पेश गर्न मिल्छ कि मिल्दैन? प्रमाण योग्य हुन्छ कि हुँदैन?
होइन, अदालतले त्यो नष्ट भइसक्यो भन्ने बुझ्नुपर्छ,
त माग गर्ने अधिकार छैन,
त्यो नष्ट भइसक्यो भन्ने उसले बुझ्नुपर्छ। र बयानमा पनि युबराज कँडेलजीले तपाईँहरूको आदेश आइसकेपछि हामीले नष्ट गरिसकेका छौँ भनेर हिजोको बयानमा भन्नुभएको छ। म आफै छु इजलासमा, त्यो नष्ट भइसक्यो। अब कहीँबाट आउँछ भने त्यो न्यायाधीशहरूले, ककलले, अदालतको कर्मचारीले आफै क्रिएट गरेर ल्याएको हुनेछ, किनकि बयानमा त्यो रेकर्डेड भइसकेको छ हामीले नष्ट गरिसक्यौँ भनेर। अब कहीँबाट आएछ भने त्यो यो मुद्दा लगाउनेले आफै बनाएको मानिनेछ, होइन र? किनभने अदालतको आदेश आएपछि उसले आदेश मानेर त्यो मिडियाले डिस्ट्रोय गरेको छ। अब आउँछ कहीँबाट भने त्यो मुद्दा लगाउनेले आफै बनाएको मानिनेछ, त्यो नष्ट भइसक्यो
अब दिइँदैन।
भने कसले दिने? उनीहरूले ल्याउनु पर्यो नि, होइन र?
सर अब हामी अन्तिममा छौँ। तपाईँ हिजो तपाईँका दुई विरोधाभास चरित्र प्रधान न्यायाधीश तत्कालीन चोलेन्द्र शमशेरका विरुद्ध महाभियोग प्रस्तावको प्रक्रिया, उनका गलत चरित्रका विरुद्धको एउटा आन्दोलन आलोचनाको प्रक्रियाहरू चलिरहँदाखेरि तपाईँ उनको पक्षमा हुनुहुन्थ्यो। फेरि सुन्नुहोस् न, तपाईँ आरोपका कुरा भन्दैछु या तपाईँका अभिव्यक्तिबाट मैले बुझेका कुरा भन्दैछु।
बिचरा होइन,
अनि अर्को भनेको तपाईँ हिजो रवि लामिछानेका विरुद्ध हात धोएर लाग्नु भएको व्यक्ति आज तिनै रवि लामिछाने निकट भनेर बुझ्ने गरिएको मिडिया, यद्यपि यसले फेरि मिडिया क्षेत्रलाई दाग पनि लगाएको छ है, कसैको संरक्षणमा हुनु मिडिया भनेको त्यो राम्रो कुरा होइन, तर पनि आरोपका हिसाबले त लागेको छ नि। अहिले फेरि त्यही मिडियाको पक्षमा तपाईँ यहाँ अदालतसम्म आउनुभएको छ, यद्यपि तपाईँले यो पारिश्रमिक नलिकन पनि हुन सक्ला।
लिएको छैन। म
यो कारण तपाईँको विरोधाभास के हो यो?
मिडिया विरुद्ध भएका आक्रमणको मैले अहिलेसम्म निःशुल्क रूपमा कानुनी उपचारमा सहयोग गरेको छु। अहिलेसम्म बलात्कृत चेलीबेटीहरूको पक्षमा मैले निःशुल्क रूपमा गरेको छु। योभन्दा अगाडि पनि त्यो पोखराको हाम्रो अर्जुन गिरी होस् कि यताको सन्तोष देउजा होस्, होइन, यहाँभित्रका चाहिँ अधिकांश जसले वास्तवमा तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, लोकतन्त्रका लागि काम गर्दाखेरि गरेका मुद्दाहरूमा मैले गरेको छु। यसमा पनि यो कोही मान्छेहरूले भने कि रवि लामिछानेजीले यो तयार गरेर मिडियाले दिएको हो भनेर, हो रहेछ भने पनि म उहाँको पक्षमा छु। म कहिल्यै पनि कुनै पनि व्यक्तिको पक्ष वा विपक्षमा नउभिने मान्छे हो भनेर पहिला तपाईँले बुझ्नुहोस्। उसले गरेको काम खराब र गलत अनि सही छ भने त्यो खराबको विरुद्धमा सहीको पक्षमा उभिने मान्छे हो। हिजो चोलेन्द्र शमशेर जबराज्यूको सम्बन्धमा मैले जे भने त्यही निष्कर्षमा पुग्यो, थाहा छ नि। मैले के भनेको थिएँ, राजीनामा माग्नु राजनीति हो, महाभियोग कानुन हो। अदालतमा न्यायाधीशहरूको सम्बन्धमा कानुन बमोजिम हुनुपर्छ, राजनीति चल्दैन यहाँ। र सबभन्दा पहिला त्यो चाहिँ तपाईँको संसदमा दलले महाभियोग दर्ता गर्नुभन्दा पहिला संसद सचिवालयमा जनताको तर्फबाट महाभियोग पत्र लगेर बुझाउने मान्छे र दर्ता गरेर दर्ता नम्बर लिएर आएर मिडियामा सार्वजनिक गर्ने मान्छे मै हो। सबभन्दा पहिला मैले के भनेको थिएँ, महाभियोग हुनुपर्छ राजनीतिमा, जस्तो तपाईँको राजीनामा दिएर अनि सजायबाट छुट पाउनु हुँदैन। राजनीति भनेको सजायबाट छुट पाउने षड्यन्त्र हो। महाभियोग लगाउनुपर्छ भन्ने मान्छे मै हो। मैले जे भने त्यही निष्कर्षमा पुग्यो, होइन बार हो कि होइन? न्यायाधीशहरू मैले जे भने त्यही निष्कर्षमा पुगे। महाभियोग लागेपछि चुपचाप बसे।
अब सिधा कुराको पक्षमा तपाईँको वकालतको कारण के?
अब एकछिन, अब हो त्यो, त्यसमा क्लियर हुनुभयो होइन त। त्यति बेला चोलेन्द्र शमशेरले भ्रष्टाचार गरेको भन्ने कुरा भन्दा न्यायाधीशले भ्रष्टाचार गर्यो भन्ने बित्तिकै अपहेलना हुनुपर्ने त, किन नभएको? आफ्नो स्वार्थ हो कि होइन? गर्न पाउनुपर्छ, भ्रष्टाचारको बारेमा खुलेर भन्न पाउनुपर्छ, भन्नेवालालाई ल्याएर अनुसन्धान गर्नुपर्छ। अनि भन्नेवालालाई ल्याएर अनुसन्धान गर्दाखेरि उसले राखेका प्रमाणहरूको चाहिँ परीक्षण गर्नुपर्छ, प्रमाण नष्ट गर्ने होइन। अब अहिले हेर्नुहोस् सिधा कुराको बारेमा, सिधा कुराको यो मुद्दा होइन, यो नेपालको संविधानको रक्षाको कुरा हो। हाम्रो संविधानले पूर्व प्रतिबन्ध लगाउने कुराको कल्पना गर्दैन। प्रेसको पूर्ण स्वतन्त्रता हाम्रो प्रस्तावनामै लेखिएको छ। त्यहाँ कसैले गरेको भ्रष्टाचारको बारेमा उल्लेख भएपछि त्यो सञ्चार माध्यमले ल्याएको सामग्रीलाई डिलिट गर्न लगाउने आदेश जुन छ, यो सर्वथा निरङ्कुशतावादी आदेश हो। यो पञ्चायतभन्दा बढी निरङ्कुश भएको छ अहिले। अघि नै मैले भने कि डिक्याटोक्रेसी चलिरहेको छ। यसो भएको हुनाले म अहिले पनि खुलेर हिजो पनि रवि लामिछानेको बारेमा भनेको कुरा मैले भनेको कुरा नै सत्य भएको छ, अरू कसैले भनेको भएको छैन।
मैले के भनेको थिएँ, नागरिकता लिनु भएन भने तपाईँ भड्कालामा जानुहुन्छ, लिनुहोस् है। मैले भनेको यति होइन, हो कि होइन?
तपाईँको सल्लाह मानेनन् र यो अभिगत भयो।
होइन, त्यो पनि कसरी मान्नुपर्छ यो जरुरी छैन। मैले त टिप्पणी राख्ने हो, हो कि होइन? मैले हो त्यो भन्दाखेरि सबभन्दा राम्रो त स्वागत नेपालले भनेको कुरा रहेछ भनेर अहिले सबै समर्थकहरूले बुझ्न थालेर स्वागतजी त सत्यको लागि चाहिँ जो भए पनि अहिले पनि न्यायाधीशहरू विरुद्ध यो विषयमा पनि बोल्न सकेका छैनन् वकिलहरू, देख्नु भएको छ? मलाई काहीँ त्यो न्यायाधीश हुनु के हुनु आएको के हुनु छैन, हेर्नु मलाई केही लिन खानै छैन, किन यिनको जति सुख सहज सुविधा छ मेरो त्यति अहिले नै छ।
सर यो दुईजना सुन्नु न, यो
त्यस कारण मलाई यो केही पाउनु गर्नु छैन। सत्यको पक्षमा बोल्ने तपाईँले अहिलेसम्म एउटा पनि मेरो कुनै देख्नु भएको छ गलत भने त्यो भन्नुहोस्, म अहिले क्लियर गर्दैछु।
हस् जे लाग्यो जे आलोचना थियो तपाईँलाई मैले प्रश्न तेर्स्याएँ, अन्यथा नसोच्नु होला। मैले फेरि अर्को प्रश्न जोड्न चाहेँ। यी दुईजना व्यक्ति, मिडियाका दुईजना व्यक्तिहरूको बयान, अब फेरि स्रोतसँगको बयानको प्रक्रिया पनि अगाडि जाँदैछ। अनि मिडियाका ती दुई व्यक्तिलाई चाहिँ कम्तीमा अनुसन्धान जारी राखुन्जेलको समय चाहिँ पूर्वपक्षका लागि हिरासतमा पठाउने, त्यो न्यायिक अनुसन्धान अगाडि बढुन्जेल भन्ने कुरा छ नि, यो के हो? यो
ए होइन, त्यो स्रोतको बयान सकिन्छ आइतबार अथवा सुरु होला आइतबार उहाँले गर्ने हो। त्यो बयान सकिएपछि मात्रै तपाईँको बहस पैरवी हुन्छ, त्यसपछि मात्रै उहाँका सम्बन्धमा के गर्ने भन्ने बारेमा अदालतले आदेश गर्छ।
उहाँलाई थुनामा पठाउने पनि आदेश आउन सक्ने सम्भावना छ?
त्यस्तो हुने छैन।
कति पर्सेन्ट हुने छैन?
100%,
50?
100%। मैले 100 भनेपछि किन 50,000?
त्यो हुनेमा तपाईँ
हुँदैन, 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 हुँदैन।
शङ्का मान्नुहुन्न। अब तपाईँको निष्पक्ष,
किनभने श्रीमानहरूले पनि यो चाहिँ तपाईँको लोकतन्त्र होइन को आन्दोलनपछि प्राप्त जुन उपलब्धि छ नि, त्यो उपलब्धिको रक्षा नै गर्नुहुनेछ पूर्ण प्रेस स्वतन्त्रताको।
अब तपाईँलाई हामी अन्तिममा छौँ। यो चोलेन्द्र शमशेरको विषय अत्यन्तै धेरै आलोचित छ, इतिहासमा मेटिनेवाला पनि छैन होइन, नजिरै एउटा स्थापित भएको छ। उनीमाथि भ्रष्टाचारको कैयौँ आरोपहरू लागे, उनीमाथि महाभियोगको प्रक्रिया अगाडि बढ्यो। उनले त न्यायालय भनेको भ्रष्टाचार गर्ने एउटा केन्द्र हो, सर्वोच्च अदालतभन्दा माथि हरिकृष्ण कार्की बस्थे, उनले हरिकृष्ण कार्कीले त माथि घुस खान्थे, घुस असुल गर्थे, उठाउँथे भन्ने सम्मको अभिव्यक्ति दिनुभयो।
अब
अब त्यो अभिव्यक्ति दिने उहाँलाई मानहानिको मुद्दा त लागेन लागेन, महाभियोग पनि बिचैमा तुइयो। यसको अर्थ उनले सत्य बोलेको यदि हो भनेदेखि उनले आरोप लगाए अनुसारको अनुसन्धान, आरोपित जो थिए हरिकृष्ण, उनका सम्बन्धमा अनुसन्धान पनि गरिएन, बरु उनै हरिकृष्ण त कार्यवाहक प्रधान न्यायाधीशै भए। यो यसको मैले मेरो बुझाइको भ्रम जो छ, नागरिकहरूको भ्रम, यसलाई प्रश्न पारिदिनुहोस् त।
हो क्लियर हेर्नु, प्रधान न्यायाधीश हुनुभयो, उहाँले नै एउटा ठुलो रिसर्च तपाईँको चाहिँ एउटा ग्रन्थ नै प्रकाशित गर्नुभयो होइन, उहाँ आफै संयोजक हुनुभएको समितिले।
न्याय शुद्धिकरण
कहाँ अदालतभित्र हुने भ्रष्टाचार शीर्षकै त्यही हो, लामो छ भ्रष्टाचारहरूको सम्बन्धमा होइन, छानबिन इत्यादि अनुसन्धान गर्न गठित समितिको प्रतिवेदन भन्ने छ छन चाहिँ।
चोलेन्द्र प्रधान न्यायाधीश हुँदाखेरि हरिकृष्णको संयोजकत्वमा गठित हो त्यो।
तर हो, अब हेर्नुहोस्, जो आफै पछि प्रधान न्यायाधीश हुनु उहाँहरूले भन्नुभएको छ अदालतभित्र भ्रष्टाचार हुन्छ, भ्रष्टाचार छ, त्यो वकिलहरूले गर्छन्, न्यायाधीशहरूले गर्छन्, मिलेर गर्छन्, बिचौलिया हुन्छन्, अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी हुन्छ, हो त्यो कमिटीले पनि यसमा सहजीकरण गर्छ भन्ने कुरा त्यो अनुसन्धान प्रतिवेदनको निष्कर्ष छ।
त्यो उदारता सत्य कुरा उठान गरेको अर्थमा पनि त बुझ्न सकियो नि त्यसलाई।
यो यसरी नै बुझ्नु पर्यो नि त अहिले मिडियामा आएको कुरा। मिडियालाई त अधिकारै छ, समिति गठन गर्दै हिँड्ने त्यस्तो ऐजोरी समितिलाई हुन्छ? त्यो बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी भन्ने जुन छ नि, ऐजोरू भन्ने थाहा छ नि, ऐजोरू पलाउँछ नि बिचमा, न यताको न उताको, त्यस्तो ऐजोरू पलाएको कुनै समितिले बडा एकदम औपचारिक निर्णयहरू गर्ने भनेपछि यसको अधिकार छ भने केवल मिडियालाई छ।
अब सर हामी यो अन्तिम प्रश्न,
के अनुसन्धान गर्नु पर्यो?
अब तपाईँ
अनुसन्धान आयोग छ, सिआइबीले गर्नु पर्यो, तर मिडियाले चाहिँ यो लेख्ने हो भन्ने हो। मिडियाले गलत लेखेको रहेछ भने प्रेस काउन्सिल छ, गालीविरोधी ऐन छ, साइबर क्राइम छ, त्यसको उपचार खोज्नका लागि त्यहाँबाट गर्नु पर्यो होइन। अब अदालतको अपहेलना हुने भएछ भने यो अहिलेको यो कन्टेन्ट आएपछि कुन फैसलामा व्यवधान भयो? भयो के? रिजनेबल रेस्ट्रिक्सन लगाउने हो भने, मनासिब प्रतिबन्ध लगाउने हो भने ऊ गोहितले सूचना निकाले जस्तो अब हात हतियार सब सिक्न आऊ यहाँ, म चाहिँ सेना खडा गर्छु भनेर निकालेको सूचना पत्रिकाले चाहिँ कभर गर्दाखेरि लगाएको थियो नि पूर्व प्रतिबन्ध, यस्तोमा लगाउन सकिन्छ। यो दिन सर्वोच्च अदालत सबै मान्छेहरू चाहिँ जो जो होइन असन्तुष्ट छौ आऊ हतियार बोकेर सर्वोच्च अदालत घेर्न भनेर भन्ने कसैले समाचार ल्याउन खोज्दैछ भने त्यसलाई रोक्न सकिन्छ। मनासिब पूर्व प्रतिबन्ध लगाउने कारण त्यस्तो हुन्छ कि यो समाचारले त केही पनि त्यस्तो भएको छैन त, अनुसन्धान गर्न बाटो खोलिदिएको थियो। र यसको मुख्य कुरा चाहिँ फेरि तपाईँको अदालतभित्र त्यस्तो भइरहेछ भने त्यस्तो नहोस् भनेर सचेत गराउने यसको मनसाय हो नि त।
अब हामी अन्तिममा छौँ, तपाईँ निष्कर्ष दिनुहोस्। अदालत तपाईँको हो, मेरो हो। अदालतसँग देशको प्रतिष्ठा जोडिएको छ, तपाईँ स्वयंको प्रतिष्ठा जोडिएको छ, समग्र नेपालीको प्रतिष्ठा जोडिएको छ। अर्को सञ्चार क्षेत्र आम नेपाली जनताको सूचनाको स्रोत हो, त्यो नागरिकको नैसर्गिक अधिकार पनि हो सूचनाको हक। त्यो सूचनाको हक प्रदान गर्ने एउटा प्रमुख निकाय भनौँ, एउटा क्षेत्र, यो मिडिया क्षेत्रलाई सङ्कुचित गर्नु भनेको तपाईँ मेरो अधिकार सङ्कुचित गर्नु हो, मानव अधिकारकै समग्रतामा हनन हो। तर पनि त यी दुवैको मान प्रतिष्ठा इज्जत पनि त कायम राख्नु हाम्रो पनि त भूमिका हो। यो विशेष परिस्थितिमा हामी छौँ, न्याय क्षेत्रलाई पनि जीवितै राख्नु छ।
हो हो,
तपाईँले अगाडि नै भनिसक्नुभयो न्यायालय र न्यायाधीश फरक फरक हो। अब त्यसै गरी यो स्वतन्त्र प्रेसको मूल्य र मान्यता र पत्रकारहरू पनि फरक हुन्, त्यसरी छुट्याएर हेर्न सकिएला नि। सबै पत्रकार सही छन् त, सबै न्यायाधीश गलत पनि त छैनन्।
एकदम सही हो। कस्तो राम्रो भन्नु। अब हेर्नुहोस्, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसको खुसी मनाएर हाम्रो फर्स्ट पेजमा विज्ञापन छाप्छन् र दूतावासबाट पैसा लिन्छ। यस्तो संसारको कुनै मिडियाले गर्दैन।
अब यति भनेपछि पत्रकारलाई पुग्यो।
अब अझै आउँछु, नेपालका मात्रै पत्रकार यस्ता हुन् संसारमा जसले अर्को देशको राजदूत मुस्ताङमा गएर हस्पिटल उद्घाटन गर्छ, विद्यालय उद्घाटन गर्छ, सप्तरीमा गएर एम्बुलेन्स बाँड्छ, त्यसको पछि पछि लागेर समाचार लेख्छन्। तर यो प्रश्न सोध्दैनन् कि तिमी मुस्ताङ आउँदा वा सप्तरी आउँदा मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ, यो प्रश्न गर्दैनन्। नेपालको राजदूत नेपाल बाहिर जहाँ जहाँ छन् नि त्यो दूतावास बसेको सहरभन्दा चौकिल्ला बाहिर जान त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर जानुपर्छ, नभए ब्ल्याकआउट गर्छन् त्यहाँका पत्रकारले। नेपालका पत्रकार, अघि मैले भनिनँ, the first entrance point of international intervention is nothing but the media. नेपालको अहिलेको मिडिया नै वैदेशिक हस्तक्षेपको पहिलो प्रवेश बिन्दु हो। अब यसो भन्दैमा के सबै खराब छन् त? छैनन्। अब हेर्नु, तपाईँको राष्ट्रको मान्यता, राष्ट्रको तपाईँको चाहिँ यो प्रतिष्ठा जोगाउन मिडियाको पनि भूमिका हुन्छ भन्नुभयो र अदालतको पनि। यस्तो अदालत जसले अध्यादेशलाई विधेयक हो भनेर पास गरेको कुरालाई ठिक भन्यो, मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीद्वारा प्रस्तुत नागरिकता विधेयक ऐन बन्यो भनेर ठप्पा लगाएको कुरालाई सर्वोच्चले भन्यो। संविधानमा कहीँ पनि कुनै पनि ऐन प्रधानमन्त्रीले लगेर मन्त्री परिषदबाट छलफल गरेर ऐन बन्दैन। यति पढाएको छन् कि छैनन् यिनले? छन् होला नि। त्यो के भने विदेशीको इसारामा नेपालमा नागरिकता चटपटे खाने कागज फ्याले जस्तो त्यति सस्तो बनाउन अदालतले गर्यो। देश बचाउन नसक्ने अदालतले कसैको जग्गा खिचोला मुद्दामा मात्रै न्याय दिएर हुन्छ? एमसिसीका बारेमा देख्नुभयो, त्यति बेला दर्ता नगरेको रिट विदेशीबाट सञ्चालित हो कि होइन? देश विदेशीको हातमा जिम्मा लगाउने अनि कोही एकजनाले कुटपिट गरेको मुद्दामा मात्रै न्याय दिएर हुँदैन। अघि तपाईँले प्रश्नमा भन्नुभएको थियो, देशको प्रतिष्ठा त अदालत पनि होला नि, तर देशको प्रतिष्ठा त गुमाइदियो त, हो कि होइन? तर अझै पनि हामी आशावादी छौँ। त्यति बेला भएको त्यो जति जे भयो एमसिसीका बारेमा लगायत हामी पनि अहिले अदालतमा छौँ, त्यो विश्वास भएरै हो। तर गलत भइरहेछ है भन्ने कुरा हामीले भन्न पाउने कि नपाउने? मैले अघि नै भने, यो सबै हुन्थ्यो भने शम्भु थापाज्यूले भनेको कुरा अपहेलना हो। यी न्यायाधीशले गरेको सबै चोलेन्द्र शमशेरले भ्रष्टाचार गरे भनेर भनेको कुरा नै अदालतको अपहेलना हो। सुधारका लागि भनेको थियो भने मिडियाको त अधिकारै हो सुधारका लागि भन्ने, न्यायाधीशलाई अधिकार छैन। भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्ने अधिकार न्यायाधीशलाई छैन, पत्रकारलाई खुलस्त पारिदिने अधिकार छ, कानुनले दिएको छ। कानुनभित्र बस्नु पर्यो, आफ्नो कुरो जान्नु पर्यो कि अरूको धेरै जान्ने होइन। न्यायाधीशहरू सबै जानिँदैन, न्यायाधीशले पत्रकारिता जान्दछ। त्यसकारण मिडिया जुरिस्प्रुडेन्स नबुझिकन गरेको अहिलेसम्मको आदेश निर्देश यो अदालतको अपहेलना भनेर मुद्दा चलाउने कुरा यो नल एन्ड भोइड टोटल्ली हो। यो जनताले पनि अस्वीकार गर्छ, इन्टरनेसनल कम्युनिटीले राम्रोसँग हेरिरहेछ अहिलेको विषय।
लगभग हामीले 40 मिनटको अन्तर्वार्तामा समग्रतामा भन्नुपर्दा अदालतभित्रका व्यथितिकै चर्चामा हामीले खर्चनु पर्यो।
दलबाट सञ्चालित, इन्टरनेसनल एलिमेन्टबाट सञ्चालित बन्न हुँदैन।
यो व्यथितिको चर्चा होइन कि प्रशंसा गर्ने अवस्थामा खर्चने परिस्थिति निर्माणका लागि चाहिँ के हुनु पर्ला तपाईँको धारणा?
पहिला मिडिया ट्राइब्युनल गठन हुनु पर्यो एउटा। अर्को कुरा तपाईँको यसरी मिडियामा आएका विषयहरूलाई ऊ अमेरिकनहरूको पनि छ त, तपाईँको डिपार्टमेन्ट अफ इन्फर्मेसनले चाहिँ गलत समाचारहरू आयो भने इन्भेस्टिगेसन गरिरहेको हुन्छ, राम्रो आयो भने त्यसमा चाहिँ तपाईँको चाहिँ उसले के प्रशंसा गर्छ कि तपाईँको चाहिँ होइन कारवाही गर्छ, यसरी जानुपर्छ भन्ने लाग्छ।
होइन, यो तपाईँको अलिक मैले प्रश्न यहाँलाई धेरै समय लिएँ, यो अन्तिमै प्रश्न मैले जोड्न कहाँ चाहेँ भनेदेखि अदालतमाथिको नागरिकको आस्था गुम्यो भनेदेखि त समाज देशै बर्बाद भयो, हामी असुरक्षित हुन्छौँ।
त्यो आस्था मिडियाले गुमाउँदैन, त्यो अदालत आफैले गुमाउँछ, त्यो न्यायाधीश आफैले गुमाउँछ, त्यो बार आफैले गुमाउँछ।
अदालत कोही अमुक व्यक्तिको होइन होला नि त, कुनै न्यायाधीशको होइन होला नि, बार कुनै व्यक्तिको होइन होला नि, त्यो तपाईँको होला, मेरो होला, राज्यको होला नि।
होइन होइन, यसैले भनेको न्यायाधीश आफैले गुमाउँछ, बार आफैले गुमाउँछ।
न्यायाधीश त आज पदमा हुँदा न्यायाधीश, भोलि त तपाईँ हामी जस्तै हो नि त। फेरि
त्यही त पदमा हुँदै गर्नु पर्यो त, पदमा नहुँदा त भ्रष्टाचार गर्दैन नि त, हुँदै गर्ने हो नि त,
यो चिन्तालाई कसरी सम्बोधन गर्ने त? एकजना न्यायाधीशले मानिलिउँ यो महत्त्व राखिदिनु भएन उदाहरण,
कारवाही गर्ने, मिडियामा आएको कुरा नरोक्ने, त्यसमा अनुसन्धान गर्ने, हो कि होइन खाएको भनेर भन्ने। मिडियालाई रोक्नुभयो भने यो केही पनि तपाईँको रोकिँदैन। मिडियाको एन्ट्रान्स नि बकिङम प्यालेसमा मिरर डेलीको जति मात्रै एक्सेस चाहिँ हाम्रो नारायणहिटीमा पत्रकारहरूको हुन्थ्यो भने नि नारायणहिटी हत्याकाण्डै हुँदैन थियो। मिडियालाई तपाईँले जहाँ एक्सेस दिनुहुन्छ नि दुर्घटनाबाट बच्छ।
यसको सशक्त प्रतिवाद हुन्छ, यसको अवज्ञा हुन्छ। म यो यही मञ्चबाट भन्न चाहन्छु।
सर केही भन्नुहुन्छ आउँदा आउँदै? अनि मैले तपाईँको जवाफ के खोजेँ भने यहाँ चिन्ता के व्यक्त गरिएको छ भन्दाखेरि अब पत्रकारिता क्षेत्र पनि अब यो साँच्चै दाग लाग्ने अवस्था हुन सक्ला कि, न्यायालयमाथि पनि दाग पो लाग्न सक्छ कि, बरु कानुनमा व्यवस्था नभए पनि यो मानहानिको प्रकरणमा चाहिँ अक्सर माफी दिने पनि प्रचलन छ, यसर्थ यो प्रकरणमा माफी दिएर घटना नै सिध्याइदिँदा पनि राम्रो हुन्थ्यो भनेर कहीँ कतैबाट सल्लाह आएको देखिन्छ।
होइन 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 होइन, त्यस्तो हुन सक्दैन। त्यो मिडियामा जुन कुरा आएको छ नि त्यो गलत रहेछ भने त्यसपछि त्यो अनुसन्धानले पुष्टि गर्यो भने उहाँहरूलाई कानुनले जे भन्छ त्यो अनुसारको सजाय हुनुपर्छ।
हो, माफी मागेर पनि मिडियालाई पनि माफी दिन सकिन्न,
हो नि। स्वागत नेपाल कहाँ यसको पक्षमा माफी कदापि हुन सक्दैन। माफी कसैलाई दिन सकिँदैन, कानुनको शासन, माफी कसैलाई
या माफी दिएको बहानामा त्यो अनुसन्धान रोक्न पनि पाइँदैन।
पाइँदैन।
स्वागत नेपालले अन्तिमसम्म बोल्ने यही हो।
एकदमै सधैँभरि बोल्ने यही हो,
यो प्रकरणमा विशेष गरी भन्दैछु म।
जुनसुकै प्रकरण।
अब यो उठान भयो, यसको अन्तर्वस्तु वास्तविकता के हो यो अडियोको भनेर।
स्वागत नेपाल भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मान्छे माफीको कुरा गर्छ, गर्दै गर्दैन।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.